ल, आउनुभयो। अझै साउन्ड आएन।
साउन्ड आएन सर, साउन्ड आएन।
प्रभु सर पनि म्युट छ साउन्ड।
हजुर सर, हजुर सर, आउनुभयो, अब आयो होला सर, सुन्नु होला सर अब sound.
आयो।
Okay sir, sorry sir है, सरी सर, सरी है, मेरो इन्टरनेट कनेक्सन अलिकति गएको कारणले चाहिँ अलिकति उस भयो।
हो।
म कहाँ थिएँ सर? म 15 मिनट्सको चार्टमा थिएँ है। म 15 मिनट्सको नेप्से इन्डेक्सको क्यान्डलमा है, 15 मिनट्सको चार्टमा। ल हेर्नु सर, 15 मिनट्सको कुरो गर्दाखेरि सर तपाईँको एकदम सर्ट टाइम फ्रेम, तपाईँको अब सर्ट टाइम फ्रेममा के होला त नेप्से इन्डेक्स? हेर्नु सर, तपाईँको यो जुन हेर्नु त तपाईँको एउटा यो राम्रो राउन्डिङ बनाएर म तपाईँहरूलाई मार्क गरिदिन्छु सर। यो छोटो टाइम फ्रेम मैले 5 मिनट्सको कुरो गर्दैछु सर है। ल हेर्नु सर, तपाईँको यो लेभल हेर्नु सर, यहाँबाट आएको यसले रेस्पेक्ट गर्यो, तपाईँको राम्रो यो एउटा कपको फर्मेसन बनायो, एउटा कपको फर्मेसन बनायो, तपाईँको यो ह्यान्डल बनाएको थिएँ सर, तपाईँको हेर्नु सर, ल हेर्नु सर, तपाईँको एउटा ह्यान्डल बनाएको थिएँ सर। ल हेर्नु सर, तपाईँको यो एउटा रेजिस्टेन्स जोन बनायो, तपाईँको यहाँ सपोर्ट गर्यो, रेस्पेक्ट गर्यो, मार्केटले फर्कायो, तपाईँको एउटा ह्यान्डल बनायो। तपाईँहरूको यस्तो ह्यान्डल बनाउँदाखेरि सर, अब ह्यान्डल बनाउँदाखेरि कहाँसम्म आउँछ त नि भन्दाखेरि सर तपाईँको यो पहिलाको त्यो जुन जोन लिनु होला सर तपाईँहरूले नि। ल हेर्नु सर, हेर्नु यो जोनमा खेल्यो, रेस्पेक्ट गर्यो, माथि यसलाई ब्रेक गरिसकेपछि तपाईँको यो रेजिस्टेन्सलाई रेस्पेक्ट गर्यो, मार्केटले फर्कायो। अब कहाँसम्म फर्काउन सक्छ त नि? अब तपाईँको यो 1550मा आएर कहाँसम्म फर्काउन सक्छ भन्दाखेरि तपाईँको यो जुन मैले जोन बनाएको छु, पहिला नि एउटा रेन्ज एउटा मार्केटले यहाँ मार्केट एउटा यहाँ रेस्ट गरेको थियो हेर्नु, तपाईँको यो लेभलमा खेल्यो खेल्यो, तपाईँको जब ब्रेक गरेर माथि गएर तपाईँको यही जोनमा आयो हेर्नु, तपाईँको लगभग 1520 र 1530 मेरो पहिलाको सेसनमा नि भनेको थिएँ, तपाईँको जब मार्केट 1550मा गयो अब कहाँसम्म खस्न सक्छ त नि भन्दाखेरि मैले भनेको थिएँ यही जोन 1520 र 1530 एउटा राम्रो छ है। तपाईँको यो ह्यान्डल बनाउने जुन सिनारियो छ यसलाई चाहिँ एउटा यसले सस्टेन गर्नुपर्छ। ल हेर्नुहोस्, त्यहीँनिर आएर तपाईँको त्यहीँबाट मार्केट फर्केको छ। मार्केट जब यहाँबाट फर्क्यो,
सर, ह्यान्डलको जोन कसरी बनाउनु सर?
यो अहिले चाहिँ म अहिले सिकाइनँ है, किनभने म सरस्वती भनिदिन्छु, म पछि एउटा यो सिकाउने कसरी बनाउने ह्यान्डलहरू होइन, तपाईँको फ्ल्याग प्याटर्न पनि हो होइन, तपाईँको एउटा फ्ल्याग प्याटर्न पनि भनिन्छ है, तपाईँको माथि गएको अप ट्रेन्ड हो, एउटा फ्ल्याग बनायो हेर्नु, फ्ल्याग भनेको एउटा कन्टिन्युसन प्याटर्न भनिन्छ, यो फ्ल्याग प्याटर्नलाई फ्ल्याग बनाएको थियो। ल हेर्नु, ह्यान्डल पनि भनौँ फ्ल्याग पनि भनौँ होइन, तपाईँको एउटा जोनमा नि आयो, यो जोनबाट पनि फर्कायो, जब यसलाई ब्रेक गर्यो हेर्नु होला, यहाँ ब्रेक गरेपछि ल हेर्नु मार्केट कति मजाले तपाईँको यहाँबाट कसरी स्पाइकले हेर्नु, स्वाट्टै तपाईँको मार्केट हिजो अस्ति तपाईँको 1600को लेभलमा आयो। अब तपाईँको मैले अघि नै भनिसकेँ तपाईँहरूको, अब नेप्से इन्डेक्स कहाँ आउन सक्छ त? अब यही जोनभित्र आउन सक्छ। अब रिटेस्ट लिएर मार्केट आउने भनेको यो जोनमा हो होइन? तर तपाईँको मार्केट यहाँबाट नि फर्केको छ। हेर्नु, 15 मिनट्स क्यान्डलको कुरो गरिदिइरहेको छु है। ल हेर्नु, तपाईँको 1600को साइकोलोजी जोनबाट जुन फर्कायो मार्केटले, एउटा रिभर्सल क्यान्डल पनि आएको 15 मिनट्समा हेर्नुभयो नि, तपाईँको ट्रेडरहरू यहाँनिर सेल गर्न थाल्छन्, प्रफिट बुकिङ गर्न थाल्छन् 15 मिनटमा। तपाईँको यहाँबाट यहाँ सस्टेन गरायो, हेर्नु, एउटा क्यान्डलले तपाईँको एउटा सेन्टिमेन्टले एउटा बिहेभियरले यहाँनिर यो एउटा सपोर्ट बनायो, फर्कायो। 15 मिनट्सको कुरो गर्दैछु। मोस्ट प्रोबेबिलिटी अब 1560, 1550। अब तपाईँले यो जोन लिनु, यो मेरो एनालाइसिस मैले कसरी लिन्छु, मैले के गरिरहेको छु, मैले मेरो आफ्नो नलेज सेयर गरिरहेको छु सरहरूलाई है। ल हेर्नु, अब मैले यो जोन लिएँ सर। ल हेर्नु, अब यहाँबाट मोस्ट प्रोबेबिलिटी मार्केट फर्कन सक्छ। अब भोलि पर्सिको मार्केट यहाँबाट फर्केन, तपाईँको यो जोन र यो जोनको तल यहाँ मार्केट बस्यो भने मोस्ट प्रोबेबिलिटी मार्केट डाउन ट्रेन्डमा, डाउन मोडमा पक्कै आउन सक्छ। अहिले चाहिँ अब आज र भोलिको मार्केट हेरौँ सर, यहाँनिर कस्तो सेन्टिमेन्ट भन्छ है। 15 मिनट्सको कुरो गरेँ, एकदम सर्ट टाइम फ्रेममा ल हेर्नु होला है सर। यस्तो भएछ, यस्तो सिनारी छ अहिले मार्केटको। ल मैले नेप्से इन्डेक्सलाई चाहिँ अहिले यति नै कुरा राखेँ है। अब केही क्वेसनहरू छ भने
हजुर, एउटा कुरा सोधौँ है सर।
नन लाइफको हेर्नुहोस्, इन्डेक्सको
ओके ओके, म
यहाँ सुन्नु न सर।
कुरा गरौँ न।
इन्डेक्सकै कुरो गरौँ है। इन्डेक्सको अब
हजुर
नन लाइफ।
यो नेप्से इन्डेक्स, अब म नन लाइफमा गएँ, नन लाइफमा गएँ।
होइन सर, म यसमा एउटा कुरा सोधौँ सर।
ओके सर, भन्नु सर।
यहाँ सुन्नु न, एउटा यो कप एन्ड ह्यान्डल छ नि प्याटर्न हामीले जब बन्दछ त्यसलाई चाहिँ हामी कसरी चाहिँ इनभ्यालिड चाहिँ कहाँ आयो, कहाँसम्म आयो भने चाहिँ त्यो इनभ्यालिड हुन्छ सर?
एकदम एकदम सही कुरो गर्नुभयो सर तपाईँले। ल हेर्नु सर, तपाईँको जब यो पोइन्ट बन्यो, मैले एउटा रेजिस्टेन्स लिएँ, तपाईँको यहाँ जब मार्केट आयो, तपाईँको यो पोइन्ट बनाएँ, तपाईँको एउटा सपोर्ट बनाएँ। ल हेर्नु है, यहाँबाट आयो मार्केट, यहाँबाट माथि गयो। ल हेर्नु, तपाईँको यो पोइन्ट र यो पोइन्टले एउटा भ्यालिड कप बनायो, भ्यालिड कप बनायो सर है। यो पोइन्ट र यो पोइन्ट लिँदाखेरि मार्केट तपाईँको फर्क्यो, भ्यालिड भयो, रेस्पेक्ट गर्यो मार्केटले यो पोइन्टलाई, तपाईँको यो जोनलाई फर्कायो। मैले अघि नै भनेको थिएँ, अब ह्यान्डल बन्नलाई कहाँ आउनु पऱ्यो त मार्केट? तपाईँको ह्यान्डल बन्नलाई तपाईँको यो पहिलाको जुन सपोर्ट खेलेको थियो, जुन यो मार्केट यहाँबाट स्पाइक लिएर यहाँ गएको थियो एउटा जोन, देख्नुभएको छ सर?
हजुर
अब तपाईँको ह्यान्डल बन्नलाई यहाँ आउनु पऱ्यो। अब तपाईँको मार्केट यहाँबाट आएर यहाँबाट फर्केन, यहाँबाट फर्केन सर, तपाईँको जोनलाई ब्रेक गर्यो, तपाईँको जोनलाई ब्रेक गरेर यहाँ सस्टेन गर्यो, यहाँबाट मार्केट तल आयो होइन।
हजुर।
त्यो कन्डिसनमा हामीले यसलाई कप एन्ड ह्यान्डल भनिन्न, त्यसलाई यसलाई डबल टप भनिन्छ सर। डबल टप बुझ्नुभयो सर? डबल टप
त्यो पहिलाको जोनबाटै तल खस्ने बित्तिकै त्यो इनभ्यालिड हुन्छ सर?
यो जोनबाट
हजुर हजुर
लगभग इनभ्यालिड त नभनौँ सर होइन, किनभने यो लेभल त हामीले पाइसक्यो एउटा दरो रेजिस्टेन्स लेभल होइन।
हजुर
तपाईँको यहाँबाट नफर्केको कारणले मेरो एनालाइसिस, मेरो एक्सपिरियन्सले चाहिँ के भन्छ भने यहाँबाट फर्किनुपर्छ तपाईँको एउटा ह्यान्डल बन्नलाई है। तपाईँको अब यो जोनले रेस्पेक्ट गरेन र यहाँबाट फर्केर तपाईँको तल गयो भने यसमा चाहिँ फेरि सिनारी अर्कै हुन्छ सर। तपाईँको यो टप त हो, हाम्रो डबल टप त हो। अब तपाईँको म कप एन्ड कप भन्दिनँ यसलाई, अब यसलाई डबल टप भनिन्छ, किनभने तपाईँको एउटा अप ट्रेन्डबाट गएको, अप ट्रेन्डबाट तपाईँको यहाँ एउटा टप एउटा टप बनाएको, यसलाई डबल टप भनिन्छ चार्ट प्याटर्नमा। अब म त्यो सिनारीतिर जान्छु सर है। तपाईँको त्यो डबल टपको सिनारीमा के हुन्छ भने त्यो पछि सर होइन, तपाईँको यो जोनले यहाँ रेस्पेक्ट गरेन, तपाईँको यसलाई काटेर यहाँ सस्टेन गर्यो, मार्केट तल आयो। अब तपाईँको हामी ट्रेडरहरूले के भन्छौँ भने तपाईँको यो डबल टप भनिन्छ, अब डबल टपको यसलाई नेकलाइन भनिन्छ। तपाईँको मार्केट यहाँबाट आएर यहाँबाट फर्क्यो भने ठिकै छ, यो जोनमा आउला, एउटा रेन्जिङ जोन भन्ने सर यसलाई होइन। यहाँनिरको कन्डिसनको कुरो गरेँ चाहिँ उल्टो कन्डिसन, अहिले मार्केट त माथि छ, मैले उल्टो कन्डिसनको कुरो गरेँ, त्यही सस्टेन गरेन, यो सपोर्टलाई सस्टेन गरेर नै यहाँ आयो। अब यसलाई डबल टप भने तपाईँको यो एउटा सपोर्ट छ, अब यसलाई रेस्पेक्ट गरेर यहाँबाट मार्केट माथि जान पनि सक्छ होइन, यसलाई रेस्पेक्ट गरेन, यो सपोर्टलाई पनि रेस्पेक्ट गरेन, तपाईँको ब्रेक गरेर यहाँ सस्टेन भयो भने मार्केट तपाईँको राम्रो तल मोस्ट प्रोबेबिलिटी आउन सक्छ। किनभने तपाईँको जुन यो डबल टप छ, डबल टपको प्याटर्नले के भन्छ भने जब तपाईँको यो नेकलाइनलाई काट्छ, तपाईँको अप ट्रेन्ड थियो, यो बियरिस सिग्नल, तपाईँको जुन बुलिस सिनारीमा गएको थियो मार्केट, अब ट्रेन्ड रिभर्सल भयो। तपाईँको यो डबल टप चार्ट प्याटर्नले तपाईँको यो सपोर्टलाई ब्रेक गरेर यहाँ बस्यो भने अब तपाईँको यो नेकलाइन काट्यो, अब हाम्रो सिनारी बुलिस थियो, अब हामी बेरिस मोडमा गयो भन्ने हो सर है। बुझ्नुभयो नि सर? बुझ्नुभयो सर है?
हजुर। अनि सर सुन्नु न, त्यो नेकलाइनसम्म नआइकन त्यहीँबाट फेरि अलिकति माथिबाट चाहिँ ब्याक गऱ्यो भने त्यसलाई फेरि कप एन्ड ह्यान्डलै भन्न मिल्छ सर?
हजुर हजुर। तपाईँको अब यहाँनिर सिनारी कस्तो हुन्छ भने एभ्री डे नयाँ कुरो हुन्छ सर मार्केटमै, एभ्री डे नयाँ कुरो हुन्छ। मैले भनेको कुरो ठ्याक्कै मिल्नुपर्छ भन्ने छैन सर है। मार्केट भनेको जहिले सधैँ मार्केटलाई रेस्पेक्ट गरौँ हामी पहिला सुरु होइन। तपाईँले के भन्नुभयो नि, यहाँनिर आयो पहिल्यैदेखि यहीँबाट फर्क्यो भन्नुभयो नि सर? अब
होइन होइन, अलि अगाडिकैबाट ह्यान्डल नबनिकनै होइन।
यहीँबाट
हजुर, अलि तल आयो।
ए त
हजुर, अलिक धेरै तल आयो, तर तलको नेकलाइनसम्म नआइकन चाहिँ त्यो जोनबाट चाहिँ अलिक तल, जस्तै बिच बिचसम्म भनौँ न।
हजुर हजुर हजुर, बिच बिच
हजुर हजुर, त्यहाँबाट चाहिँ अनि ब्याक गरेर गयो भने त्यसलाई चाहिँ कप एन्ड ह्यान्डल प्याटर्नै मिल्छ।
त्यसलाई चाहिँ मेरो एक्सपिरियन्स चाहिँ म त्यसलाई लिँदैन, त्यसमा चाहिँ म सिनारियो अर्कै हेर्छु सर है। अब मेरो एक्सपिरियन्स चाहिँ त्यहाँनिर सिनारियो फेरि कस्तो भन्छ, तपाईँको यहाँ पक्कै धेरै क्यान्डल बन्छ होइन। अब त्यो क्यान्डलहरूले पनि तपाईँको यहाँ अर्को चार्ट प्याटर्नको फर्मेसन दिन सक्छ, सिनारियो चेन्ज हुनसक्छ कि सर है।
हजुर
लिने मान्छेले त लिन्छन्, सबैको आफ्नो आफ्नो एनालाइसिस हुन्छ, आफ्नो आफ्नो उस हुन्छ है।
ए
त्यसरी नै गर्दाखेरि मार्केट चल्ने हो, आफ्नो एनालाइसिस हुन्छ। मेरो नलेजले मेरो एक्सपिरियन्सले के भन्छ भन्ने कुरो मैले गरेको छु सर है। ओके सर है।
हजुर
ओके, मैले यो इन्सुरेन्सको कुरो गरेँ, अब म लाइफ इन्सुरेन्समा गएँ है। ओके, एकैछिन है। लाइफ इन्सुरेन्स, मेरो आवाज मेरो चार्ट सबै देख्नुभएको छ नि सरहरूले है? देख्नुभएको छ नि सर है चार्ट?
हजुर, छ छ।
मजाले देखिएछ सर।
ल हेर्नु सर, तपाईँको हेर्नु, मैले पहिलाको क्लासहरूमा नि भनेको थिएँ, लाइफ इन्सुरेन्स इन्डेक्सको बारेमा कुरा गरेको थिएँ। हेर्नु अघि नै मैले धेरैचोटि अब नदोहोऱ्याऊँ, यो बुझ्नुहुन्छ होला अब सरहरूले नि। यो क्लासको आधारमा हेर्नु मैले कहाँबाट के लिएँ, डाउन ट्रेन्ड लाइन बनाएँ। हेर्नु एउटा सपोर्ट थियो, तपाईँलाई रेस्पेक्ट गरेँ। हेर्नु तपाईँको यहीँ खेल्यो, यही जोनमा खेल्यो, तपाईँको यो सपोर्टलाई भाँच्न सकेन, ब्रेक गर्न सकेन। ल हेर्नु जब तपाईँको यो डाउन ट्रेन्डलाई ब्रेक गर्यो, यो सिनारी हेर्नु, यहाँ ब्रेक गरेपछि तपाईँको यो एउटा मेरो एउटा रेजिस्टेन्स थियो, हेर्नु सर त्यहीँ अहिले प्रफिट बुकिङ टेकिङ आइरहेको छ सर। हेर्नु लाइफ इन्सुरेन्सको लगभग 9।
सर यो अब झर्ने हो कि त्यहीँ रोकिने हो?
अब तपाईँको यो सिनारी यहाँ हेर्नुहुन्छ अनि तपाईँको यो जुन छ नि यो क्यान्डल बनेछ नि सर,
हजुर
अलिकति
सेयर बजारको।
म म्युट गरेँ है, म म्युट गरेर भने है, म्युट गरेर भने, म म्युट गरेर भने, म म्युट गरेर भने। ल हेर्नु सर, तपाईँको यो क्यान्डल भनेको तपाईँको, तर तपाईँको यस्तो क्यान्डलहरू हेर्दाखेरि जहिले पनि यस्तो जोनहरूमा हेर्नु है, तपाईँको ठ्याक्कै यो जोनमा एउटा बियरिस इङ्गल्फिङ र यसलाई लास्ट इङ्गल्फिङ क्यान्डल पनि भनिन्छ सर है। ट्रेडरले हेर्ने, तपाईँको एउटा चार्टिस्टहरूले हेर्ने भनेको यो लास्ट इङ्गल्फिङ क्यान्डल पनि भनिन्छ सर। मोस्ट प्रोबेबिलिटी अब मार्केट यहाँबाट चाहिँ रिटेस्ट आउँछ सर।
हजुर
किनभने हेर्नु सर, तपाईँको यही जोनमा, यही रेजिस्टेन्स जोनमा एउटा प्रफिट टेकिङ पनि आयो, तपाईँको सेलर पनि हाबी भइदियो, तपाईँको एक्जसन पनि भयो मार्केट। हेर्नु क्लोज यहाँ भयो थियो, तपाईँको भोलिपल्टको मार्केट एकैचोटि ओपन यहाँ भइदियो, हाईमा भइदियो, एक्जसन भयो सर। सेलरहरूले तपाईँको काउन्टर एट्याक गरिदियो। ल हेर्नु सर, सेलरहरू हाबी भइदियो, जस्ट तपाईँको एउटा यो इङ्गल्फिङ क्यान्डल बनाइदियो। अब मार्केट मोस्ट प्रोबेबिलिटी भोलि पर्सिको मार्केटमा यसमा चाहिँ मोस्ट प्रोबेबिलिटी तपाईँको केही हदसम्म चाहिँ प्रफिट बुक टेकिङ आउला सर है। लाइफ इन्सुरेन्स इन्डेक्सको कुरा है सर है। अब म तपाईँहरूको लाइफ इन्सुरेन्स भयो, अब म नन लाइफ इन्सुरेन्समा गएँ, नन लाइफ इन्सुरेन्समा गएँ, नन लाइफ इन्सुरेन्समा गएँ सर। यो लाइफ इन्सुरेन्सको बुझ्नुभयो नि सर है, मैले लाइफ इन्सुरेन्सको यति सर है।
बुझ्यो बुझ्यो।
हजुर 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 हजुर।
अहिले लगभग राम्रो जोनमा फर्किँदैछ भनौँ एउटा, म नन लाइफको कुरो गरेँ।
त्यो अहिले प्रफिट बुक गर्दा हुन्छ है? 2-3 दिन अझ लेट भएको हो कि?
नन लाइफ इन्सुरेन्सको हेर्नु सर है। ल हेर्नु सर, यहाँनिर म सानो कुरा जोडेँ सरहरूलाई है बुझ्नको लागि। हेर्नु सर, अघि भर्खरै मैले लाइफ इन्सुरेन्स इन्डेक्समा के भन्थेँ सर, तपाईँको मार्केटको अघिको क्यान्डल माथि सस्टेन भएको थिएन, तपाईँको यस्तै थियो लाइफ इन्सुरेन्सको। हेर्नु माथि सस्टेन हुनु सकेन, तपाईँको यो जोनमा तपाईँको यो रेजिस्टेन्स जोनको तल क्लोज भएर अब मार्केट प्रफिट टेकिङ आउन सक्छ भन्थ्यो। तपाईँको लाइफ इन्सुरेन्समा हेर्नु, तपाईँको यो जोनलाई जब ब्रेक गर्यो विथ भोल्युम, हेर्नु सर विथ भोल्युम तपाईँको यो क्यान्डल हेर्नु, तपाईँको राम्रो सस्टेन गरेर माथि क्लोज भएको, यो जोनको माथि क्लोज भयो। हेर्नु जस्ट तपाईँको त्यसको पछि 2-3 दिनको क्यान्डलले हेर्नु कति मजाको स्पाइक लिएर माथि गएको सर, लगभग 8400, लगभग तपाईँको 200 पोइन्टको स्पाइक लिएको थियो। हेर्नु सर, तपाईँको यो जोन ब्रेक गरिसकेपछि हेर्नु सर, अब तपाईँको यो सिनारीमा हेर्नु सर, तपाईँको सेन्टिमेन्ट चेक गरिदियो, तपाईँको क्यान्डल हेर्नु सर, यसलाई बियरिस इङ्गल्फिङ क्यान्डल भनिन्छ। तपाईँको जुन रातो देख्नुभएको छ क्यान्डल, तपाईँको यो हरियो क्यान्डललाई मजाले यो रातो क्यान्डलले खाइदियो, यसलाई बियरिस इङ्गल्फिङ क्यान्डल भनिन्छ। यो भनेको ट्रेन्ड रिभर्सल भयो, अब प्रफिट टेकिङ आउन सक्छ मार्केटमा भनेको। हेर्नु सर, तपाईँको जब यो क्यान्डल बन्यो तपाईँको मार्केट माथि सस्टेन गर्न सकेको छैन, हेर्नु तपाईँको तल आउँदैछ। अब कहाँसम्म आउन सक्छ त? तपाईँको यो जुन ब्रेकआउट थियो, जुन तपाईँको यो नन लाइफ इन्सुरेन्स जुन ब्रेकआउट गरेर गएको थियो नि सर, हेर्नु सर मोस्ट प्रोबेबिलिटी अब यसलाई रेस्पेक्ट गर्न आउन सक्छ।
हजुर
जहिले पनि तपाईँको ब्रेकआउट जोनहरूलाई मार्केटले एकचोटि रेस्पेक्ट गर्न आएको हुनसक्छ सर है। तपाईँहरू कहिले पनि यस्तो स्पाइकहरूमा आत्तिएर नकिन्नु होला है, अलिकति प्यासन भएर, धैर्यता भएर, तपाईँको अलिकति स्मार्ट भएर हेरिदिनु होला, यस्तो क्यान्डलहरू हेरिदिनु होला। अब तपाईँको बाइङ भनेको मोस्ट प्रोबेबिलिटी यो जोनमा आउन सक्छ है, तपाईँको जुन ब्रेकआउट गरेर गएको थियो यो जोनमा आउन सक्छ है। मैले नन लाइफ इन्सुरेन्स पनि भयो नि, लाइफ इन्सुरेन्स पनि भने, नेप्से इन्डेक्स पनि कुरो गरेँ। अब सरहरूलाई म ब्याङ्किङ जान्छु सर है, म ब्याङ्किङ जान्छु।
ब्याङ्किङ जाउँदै।
ल ब्याङ्किङ हेर्नु सर, मेरो पहिलाको क्लासमा हुन्थ्यो। अब लगभग यो सबै सिनारीहरू सेम नै छ हेर्नु है। अब बुझ्नुहुन्छ होला सरले, यो हेर्नु, यो ट्रेन्ड लाइन मैले कहाँबाट ताने हेर्नु, तपाईँको यो सपोर्ट जोनलाई सस्टेन गरेँ हेर्नु, यो जोन हेर्नु, यो जोन हेर्नु है, यो जोन हेर्नु, यसमा धेरै खेलेको हेर्नु, त्यही जोनमा आएको मार्केट, त्यही जोनमा आएको हेर्नु सर, त्यही सपोर्ट जोनमा आएको। ल हेर्नु, तपाईँको यहाँबाट बाउन्स ब्याक भयो मार्केट। ब्याङ्किङ इन्डेक्स है सर है, ब्याङ्किङ इन्डेक्स है। तपाईँको मार्केट यहाँनिर थियो, मलाई अस्ति नै सरहरूले नि यो मेरो पहिलाको सेसनमा कुरा गर्दाखेरि मेरो यहाँनिर थियो मार्केट, अनि मैले भनेको थिएँ अहिले ब्याङ्किङमा चाहिँ केही नगरौँ सर, किनभने मेरो एउटा सेटअप एउटा सिनारी आइसकेको छैन भनेर भन्थेँ। जब तपाईँको यो डाउन ट्रेन्ड लाइनलाई ब्रेक गरेर हेर्नु सर, यो क्यान्डलले देख्नुभयो सर यहाँ
हजुर
with volume with volume with volume with volume with volume तपाईँको ब्रेकआउट गऱ्यो, क्वालिटी भोल्युम आयो, तपाईँको यो डाउन ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने बित्तिकै स्पाइक हेर्नु सर, तपाईँको यहाँबाट एकैचोटि स्पाइक लिएर मार्केट यो जोनमा गएको सर।
है,
ल हेर्नु सर, स्पाइक लिएर तपाईँको यो रेजिस्टेन्स, यो डाउन ट्रेन्ड लाइन भयो, हाम्रो यो एउटा रेजिस्टेन्स पनि छ सर यो, तर यो रेजिस्टेन्सको माथि सस्टेन हुन सकेन sir market. Down trend line त काट्यो सर, भोल्युमले काट्यो, रेजिस्टेन्समा पुऱ्यायो, यो रेजिस्टेन्स यहाँबाट आएको सर है। म अलिकता मार्क गरेर देखाइन्छु, अलिकता नेट डिस्टर्बेन्सले गर्दाखेरि क्लास अलिक छोटो भयो सरहरू है। ठिकै छ सर, म फर्दर क्लासहरू सर है आउनु होला सर है।
ठिक छ ठिक छ।
ल हेर्नु सर, यो जुन रेजिस्टेन्स थियो सर, यो जोनमा खेलेको थियो, त्यसलाई रेस्पेक्ट गर्यो। जब यसलाई ब्रेक गर्यो, यसलाई रेस्पेक्ट गर्यो, तपाईँको एउटा रिभर्सल क्यान्डल पनि भनिन्छ सर होइन, यसलाई स्पिनिङ टप भनौँ, अब धेरै प्रकारको क्यान्डल स्टिकको नाम हुन्छ, म अहिले नाम लिएन। ल हेर्नु, तपाईँको एउटा रिभर्सल बनायो रेजिस्टेन्स जोनमा, स्पाइक लिएर तपाईँको यो डाउन ट्रेन्ड लाइन स्पाइक लिएपछि गयो, तपाईँको रेजिस्टेन्समा प्रफिट बुक टेकिङ आयो। तपाईँको अहिलेको क्यान्डल हेर्नुभयो भने तपाईँको उल्टो बनाएको छ सर, हेर्नु, एउटा यसलाई एउटा इङ्गल्फ गराएको छ।
पुरै खाइदेखा।
मोस्ट प्रोभाबिलिटी तपाईँको मैले भनेको थिएँ नि सर, जुन ब्रेकआउट गर्छ नि पोइन्टहरू, ट्रेन्ड लाइन तपाईँको रेजिस्टेन्सहरू जुन ब्रेकआउट गरेर जान्छ नि मार्केटले, मोस्ट प्रोभाबिलिटी एकचोटि त्यसलाई रेस्पेक्ट गर्न आउँछ सर, एकचोटि त्यहाँसम्म पुल ब्याक हुनसक्छ सर है।
हजुर।
तपाईँको जुन ब्रेक गरेर तपाईँको स्पाइक बनायो। अनि सरहरूलाई म एउटा कुरो पनि जोडेँ है, एउटा सानो कुरो पनि जोडेँ यो कुरामा है। हामीले के के हेरेको थियो सर भर्खरै, ब्याङ्किङको होइन, ब्याङ्किङको तपाईँको यो ग्यापिङ हुन्छ नि, ग्याप जति पनि ग्याप गर्छ नि मार्केटले, त्यसलाई चाहिँ एकचोटि मार्केटले कभरअप गरेको हुन्छ सर है, एकचोटि कभर गर्न आउँछ है।
ब्याङ्किङ।
ल हेर्नु सर, जुन ब्रेक गरेर गएको थियो नि सर, तपाईँको जुन ब्याक ग्याप बनाएको थियो नि, 15 मिनट्सकै कुरा गरेँ है, म 15 मिनट्सकै राखेँ, जस्ट मार्केट मात्रै बुझाएँ सरहरूलाई। ल हेर्नु सर, तपाईँको यो ग्याप गरेको थियो, ल हेर्नु लगभग यो ग्यापमा आयो सर हेर्नु मार्केट यो ग्यापलाई तपाईँको रेस्पेक्ट गरेर अहिले यहाँ गइरहेछ ब्याङ्किङ है। अब तपाईँको यो ग्यापमा आउनु पऱ्यो मार्केट होइन, मैले यही कुरो गरेँ त्यहाँनिर, यसलाई एड गरेँ, यहाँनिर गएँ। ल हेर्नु
ग्यापको त तलको लाइनमा आउनु पऱ्यो कि माथिको लाइनमा छैन नि यो?
तपाईँको अब सेन्टिमेन्ट हेर्नु पऱ्यो सर, तपाईँको ग्यापमा त आउँछ होइन, तपाईँको यो पनि ग्यापमा आएको सर है, ठ्याक्क त हुन्न क्या सर, ठ्याक्क हुन्न क्या, त्यही भएर मैले जोन लिन्छु।
हजुर।
ल हेर्नु आएको नि, यो ग्यापमा त आयो नि, यो क्यान्डलको पुच्छर त आयो नि सर, आयो नि सर है।
हजुर।
तपाईँको अर्को सिनारी सेन्टिमेन्ट चेन्ज गराइदियो, बिहेभियर माथि गरिदियो, माथि गयो, तपाईँको यसलाई रेस्पेक्ट गरेँ। अहिले तपाईँको ब्याङ्किङ इन्डेक्सको सर्ट टर्म चार्ट फ्रेम हेर्ने भयो भने, सर्ट टर्मको कुरो गर्नु भयो भने तपाईँको यो जोनलाई एउटा रेस्पेक्ट गरिरहेको छ सर ब्याङ्किङलाई है।
ए, अनि सर ब्याङ्किङ बाई गर्ने टाइम हो कि सेल गर्ने टाइम हो यो अहिले?
अहिले जस्ट वेट एन्ड सी गर्नु होला सर है, किनभने मार्केटमा कुनै सेटअप आएको छैन होइन, कुनै सेटअप नआइकन म त्यसै भन्ने कुरो हुन्न, एउटा सेटअप आउनु पऱ्यो।
त्यसो। हजुर सर। अनि सर कहाँनिर पुगेपछि बाई गर्ने, कहाँनिर पुगेपछि सेल गर्ने त?
हजुर त्यही भने सर, अब तपाईँको जुन यो अब यो यहाँनिर ब्रेकआउट गरेर तपाईँको यहाँ जुनले जो जसले किनेको छ तिनीहरूले यहाँनिर प्रफिट बुक टेकिङ गरे, अब यसले रिभर्सल गर्यो होइन।
गरियो।
अब तपाईँको यहाँनिर मान्ने मार्केट जुन भन्छ नि त्यो सर, भनेको थियो नि सर, रिटेस्ट गरेर तपाईँको यहाँ तल आउन सक्छ, यसलाई रेस्पेक्ट गर्न आउन सक्छ भन्थ्यो नि डाउन ट्रेन्ड लाइन सर।
हजुर हजुर। रेस्पेक्ट गर्न आयो होइन।
अब तपाईँको अब यहाँनिर क्यान्डल कस्तो बन्छ भन्ने क्या सर, त्यो भन्छ नि हामी ट्रेडरहरू प्यासन हुनुपर्छ, मार्केट हेर्नुपर्छ भन्ने कारण त्यही हो।
हजुर। हो नि।
अब तपाईँको यहाँनिर हेर्नु पऱ्यो कि क्यान्डल, अब यस्ता क्यान्डलहरू कस्तो खाले क्यान्डल बन्यो हेर्नु पऱ्यो कि सर यो जोनमा है।
हजुर।
अब तपाईँको त्यहाँनिरको सेन्टिमेन्ट हेरेर अनि बल्ल तपाईँको छिर्दा राम्रो होला सर है।
हजुर
अहिले चाहिँ वेट एन्ड सी नै गर्नु होला ब्याङ्किङ इन्डेक्स है।
हजुर
ओके, ब्याङ्किङ इन्डेक्सको कुरा पनि सकेँ लगभग।
हजुर हुन्छ।
अब क्लासको टाइम पनि सक्यो। सबै सरहरूलाई thank you, thank you very much. मेरो कस्तो लाग्यो सेयरहरू अनम्युट गरेर भनिदिनु होला।
होइन होइन, एकदमै राम्रो छ सर तपाईँको त्यो युट्युब च्यानल खोल्नुभयो।
सर यो भिडियो राखिदिनु ल।
म राखिदिन्छु सर है, हेर्नु होला। अनि मेरो फेसबुक पेजमा आएर तपाईँहरू है लाइक गरिदिनु होला, फलो गरिदिनु होला।
हजुर।
मैले अब धेरै कुराहरू पोस्ट गरिरहेको Okay
अलरेडी छ हामी।
होइन, त्यो त हामी सुरुदेखि follow गरिरहेछौँ,
okay, thank you, okay okay, thank you very much, thank you all lot है सर, सरलाई एकदम।
सजेस्ट पनि गरिरहेछौँ।
ओके, अनि मेरो अहिले
होइन, एकदमै राम्रो छ क्या सरको सेसनहरू।
ओके, thank you sir. अनि अस्ति नै मैले भर्खरै एउटा युट्युब च्यानल पनि बनाएको क्रिएट गरेको छु सर है, सब्सक्राइब गरिदिनु होला, प्रभु वाणी भनेर हान्नु होला, सब्सक्राइब गरिदिनु होला है।
हजुर।
छौँ छौँ।
यसमा नै मैले तपाईँलाई अपलोडहरू गरेको हुन्छु है। कहीँ कतै केही क्वेसनहरू छ, मैले कहीँ कतै गल्ती छ भने प्लिज है मलाई कमेन्ट गरिदिनु होला, म सुधार्न चाहन्छु है। ओके सर, यति भन्दै म मेरो क्लासबाट बिदा चाहन्छु। Thank you, thank you very much सबैलाई। Bye bye, have a good trading राम्रोसँग।
हस् हस्, have a nice day.
Okay, thank you, thank you sir, bye bye sir.
हस्।